धन्यवाद सञ्चालक मित्र प्रेम प्रसाद भट्टराईज्यू। आज हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र नवोदितको संयुक्त कार्यक्रम यो डबलिसको हामी 90औं श्रृङ्खलामा छौँ। लगभग हामी शतको नजिक छौँ र आज बृहत कार्यक्रम छ, थुप्रै कार्यक्रम छ र डबली मात्रै नभएर आज हामीले पाँचजना मुक्तकारको, चारजना मुक्तकारको मुक्तक पनि छ आज हामीसँग, विशेष त्यो छ। र अझै अर्को हामीसँग नेपालबाट आउनुभएका एकजना सम्मानित व्यक्ति हुनुहुन्छ आजका निर्मल ढुङ्गानाज्यू, रमेश स्मृति कोषले सम्मान गर्दैछ यो। र आज यस सभामा यो कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा विशिष्ट श्रोताहरू, आजका विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एकपटक म धन्यवाद भन्न चाहन्छु संस्थाको हिसाबले। र प्रमुख अतिथिज्यू हाम्रो करिम दाइ हुनुहुन्छ, पत्रकार महासंघका अध्यक्ष बेला, उहाँलाई पनि धेरै धन्यवाद भन्छु। उहाँहरूको साथ सहयोग सधैँभरि छ, तपाईँको सम्पूर्णको साथ सहयोग छ। खुसी लाग्छ। सुरुको अवस्था हामी कहाँ थियौँ र अहिले आज कहाँ छौँ, यो भले दिनभरि भराउँछ। हामी 5जना 6जना भएर गजल कविता सुनाउँथ्यौँ यही कतारमा। त्यो 5-6 जना हुँदादेखिकै तपाईँहरू हुनुहुन्छ हामीसँग, यो खुसी लाग्छ। यो साथ सधैँ रहिरहोस्। यो कविता गजल मुक्तक सुनिदिने धैर्यता राख्ने मान्छेहरू तपाईँहरू, यो बुझ्नेले मात्रै सुनिदिन्छ यो, किन भन्दा कसैलाई यो जबरजस्ती सुनाउन सकिँदैन, जसले मनन गर्न सक्दैन उसले सुन्न पनि चाहँदैन। यही एउटा डबलीमा मसँग अनुभव छ, एउटा साथी थियो, तिमीहरू सधैँ कार्यक्रम हुन्छ जाउँ भने म लिएर आएँ। लिएर आउँदाखेरि बस्यो बिचरा, बसुन्जेल बस्यो, अनि लास्टमा के भन्यो भने घरि तिमीहरूले के सुनाउँछौ, घरि के सुनाउँछौ, त्यो राम्रो दिमागमा भएर संसारले भन्यो। तपाईँहरूले त्यो भनिदिनु भएको छैन, साहित्यलाई माया गरिदिनु भएको छ। तपाईँ सम्पूर्णलाई एकदमै हृदयदेखि नै हाम्रो दुईवटै संस्थाको तर्फदेखि धन्यवाद भन्न चाहन्छु। र आज हामी तीनवटा संस्था मिलेर यो कार्यक्रम गरिरहेका छौँ। हामीसँग नेपालमा स्थापना भएको भए पनि रमेश स्मृति कोषले आज कतारमा यो कार्यक्रम गरिरहेको छ। हाम्रो एउटा सौभाग्य पनि भन्छु म, हामीले यसरी नेपालका संस्थालाई कतार बोलाएर हामीले सम्मान गर्न सकेका छौँ। यो हामीलाई तपाईँहरूको साथ र सहयोगले सम्भव भएको, यो साथ सहयोग सधैँ रहने आशा छ। र रमेश स्मृति कोषको सुरुवातदेखि नै म सँगै रहेँ। यो कसरी सुरु भयो भन्ने विषयमा पनि दिपजीले पनि केही ठाउँ भनिसक्नु भएको छ मिडियाहरूमा। यो कस्तो भयो भने म एउटा भौगोलिक हिसाबले रमेशजीको र मेरो नजिक, हामी डाँडाबारी डाँडाबारीका मान्छे है, तर चाहिँ उहाँसँग मेरो एकचोटि मात्रै भेट भएको छ, त्यो पनि बर्दघाटको चोकमा एकैछिन मात्रै। उहाँसँग त्यति राम्रो औपचारिक त्यस्तो भेटघाट मेरो हुन सकेन। र दिपजीले त्यो उहाँको मृत्युको बेलामा नै केही गजलहरू सुन्नुभएछ। त्यति बेला रूपन्देही क्षेत्रका रेडियोहरूले उहाँको विशेष कार्यक्रम बजायो, सायद तीजको बेला के थियो त्यतिखेर, त्यसको बेला के थियो त्यतिखेर एकदमै विशेष तरिकाले उहाँलाई छोएछ। मान्छेले केही छोड्नको लागि आफ्नो क्षेत्रमा धेरै लामो बाँच्नु पनि नपर्दो रहेछ भन्ने कुरा पनि उहाँबाट सिक्नुपर्छ हामीले। र त्यसपछि उहाँले त्यो खोज्दै जानुभएछ, खोज्दै जाँदा नजिकको त भन्दा श्यामराज रानाभाट कतारमा आएको भनेपछि उहाँ मसँग आउनुभयो। र म कहाँ आइसकेपछि उहाँले कस्तो व्यक्तिको चिन्नुहुन्छ भन्नुभयो। मैले त्यति धेरै म चिन्दिनँ, नाम सुनेको, एकचोटि भेट भएको होइन, उहाँ लेख्नुहुन्थ्यो, हामी लेख्न सिक्दै थियौँ त्यो बेला कुरा। अनि मैले उहाँलाई त्यति बेलै भनेको निर्मल ढुङ्गाना हुनुहुन्छ अलिक नजिक, त्यसपछि घनश्याम नेपाली परिसर सर हुनुहुन्छ नजिक, उहाँहरू गजल सागर हो, त्यस्तै के थियो उहाँ सँगै हुनुहुन्थ्यो उहाँहरू। अनि त्यो रहँदै गर्दा मैले उहाँलाई भने, त्यसपछि उहाँले म घर जाँदै गर्दा उहाँले चाहिँ कति भेटिन्छ उहाँका रचनाहरू मलाई सङ्ग्रह गरेर ल्याइदिनुहोस् न भन्नुभयो। त्यसपछि थुप्रैलाई दुःख दियो यस विषयमा चाहिँ, हामी सबैलाई फोन गर्ने ल्याइदिनुहोस् भन्ने होइन। अनि उहाँको रमेशजीको भाइलाई राजीवजीलाई अधिकतम दुःख भएको थियो भन्ने यताउता कुराहरू यहाँ होइन, त्यो गरियो। र त्यसपछि हामीले एउटा पुस्तक निकालियो उहाँको स्मृतिमा। अनि त्यसपछि त्यही पुस्तकसँगै त्यसबाट आएका केही फन्डहरू र केही सहयोगहरूसँगै दिपजीले रमेश स्मृति कोषको स्थापना गरौँ भन्नुभयो र प्रत्येक वर्ष एक एकजनालाई सम्मान गरौँ जो चाहिँ साहित्यको लागि लागि परेको छ, उहाँहरूलाई चाहिँ हामीले एउटा प्रोत्साहनको हिसाबले उहाँहरूलाई कदर गर्ने। उहाँसँग म सँगै छु त्यति बेलादेखि नै। हामीले सुभाष असम, शेखर अस्तित्व हुँदै आज हामी निर्मल ढुङ्गानासम्म आएका छौँ। आज युवा पुस्ताका एकजना जल्दा बल्दा साहित्यकार, एउटा।
अभियन्ता पनि हो उहाँ। रूपन्देही क्षेत्रमा लेख्ने र लेखेका कुरालाई मिडियासम्म पुर्याउने उहाँ एकजना पुलको काम पनि धेरै गर्नुभयो उहाँले। उहाँको मेरो नाम सुनासुन मात्रै धेरै हो, भेटघाट त अहिले लामो वर्षको अहिले नै होला, अहिले जस्तो अहिले नत्र अगाडि पनि गयो सट्ट भेटौँ, कार्यक्रममा चाहिँ भेटौँ, त्यस्तै हुन्थ्यो। र म थोरै जीवनी सुनाउँछु तपाईँहरूलाई रमेशको बारेमा, थोरै टिप्छु मैले। विक्रम सम्वत 2037 साल फागुन 21 गते भारतको मेघालयमा जन्मेका रमेश सापकोटा हरिलट्ठक, रमेश हरिलट्ठक लेख्नुहुन्छ उहाँले। हरिलट्ठक पिता भीमलाल सापकोटा र माता जयन्ती सापकोटाको ज्येष्ठ सुपुत्र हुन्। नेपाली साहित्यमा मात्र नभएर यस लोकमै छोटो यात्रा गरेका हरिलट्ठक नेपाली साहित्यले गर्व गर्न लायक एक स्रष्टा थिए। जिन्दगीको छोटो आयु मात्रै बाँचेका उनले नेपाली साहित्यलाई बुटोलबाट उल्लेख्य सहयोग सेवा गरिरहेका सेवक थिए। बुटोलमा शेखर अस्तित्वको नेतृत्वमा स्थापित गजल सागर नेपालको संस्थापक उपाध्यक्ष रहेका विविध साहित्यिक गतिविधिहरूमा सक्रिय सहभागी हुने हरिलट्ठक बाडुली नामक भय पत्रिकाको सुरुवात गरे देशभरका साहित्यकार र साहित्य प्रेमीहरूबीच सम्बन्ध जोड्नमा सक्रिय रहेको पाइन्छ। नेपाली साहित्यमा गजल, कविता, मुक्तक, हाइकु, कथा लेखनबाट सबैको मन जित्दै गएका हरिलट्ठकले अन्ततः 2061 साल साउन 21 गतेका दिन सामान्य ज्वरोको रूपमा देखिएको काललाई जित्न भने सकेनन्। दैवको सम्मुख उपस्थित भए। उनी सामान्य ज्वरोको कारणले टाइफाइड भयो, त्यसपछि उहाँको त्यसैमा देहान्त भएको। हरिलट्ठकको नेपाली साहित्यमा जम्मा जम्मी 23 वर्षको उमेर बाँचेका हुन्। यो अवधि खास खेल्दा खेल्दै सकिने अवधि हो, तर अन्यभन्दा भिन्दै स्वभावका हरिलट्ठकले सानो सानो कुकुरलाई घिउ, दबाइएका स्वरहरू, 10 गजल, जिन्दगीको कहानीमा नामक आधा दर्जन अमूल्य कृति दिएका छन्। त्यसमध्ये पनि नेपाली साहित्य इतिहासमै पहिलो पटक अंग्रेजी भाषामा गजल संग्रह प्रकाशन गरेर नेपाली गजलको क्षेत्रलाई फराकिलो बनाएको 10 गजल भन्ने उनको अंग्रेजी गजल संग्रह हो। हामी सबैलाई थाहा छ मानव शरीर नाशवान छ, एक दिन मान्छे मरेर जान्छ, तर मर्नु अगाडि मान्छेले गरेका कर्महरूले मृत्यु पश्चात पनि जीवित बनाउँदो रहेछ। हाल रमेश हरिलट्ठकको देहावसान पश्चात उनको सम्मान र स्मृतिमा रमेश स्मृति पुस्तकालय साबिकको नवलपरासी हालको नवलपुरमा सञ्चालन भएको छ। अनुराग साहित्य समाजको नेतृत्वमा हरेक वर्ष उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली कार्यक्रम हुँदै आइरहेका छन् र जन्मदिनको अवसरमा स्मृति कार्यक्रम गरिँदै आएको छ। यति मात्र नभएर रमेश हरिलट्ठकको कृतित्व र व्यक्तित्व नाम दिएर भैरवा बहुमुखी क्याम्पसमा सीता शर्माद्वारा शोध ग्रन्थ तयार भएको छ भने खेम लम्सालले जिन्दगीको कहानीमा शोधपत्र तयार गरेको पाइन्छ। यो उहाँको छोटो जीवनी हो। उहाँ पनि नवलपरासी हुनुहुन्थ्यो, अहिले नवलपुर